जिन्दगीको कठिन यात्रा कहिले उकाली त कहिले ओह्राली। चाहना थियो गायनमा लाग्ने दृढ अटोट संकल्प गरी। हिँड्दाखेरि बाटोमा कैयौँ पटक लागे ठेस, थाके पैताला, तर आत्मसंकल्प कहिले मरेन, आत्मविश्वास कहिले हल्लिएन। यात्रा हुन्छ जिन्दगीको जहाँ देखिन्छन् रङहरू अनेक, सिकाउँछन् धेरै कुरा बाधा, बाध्यता र अड्चनले। आवाज खोज्नुपर्छ आफ्नै आवाज नै हो अनुशासन र गन्तव्य। समयले न्याय गरोस् वा नगरोस्, भुल्नु हुँदैन जग पछ्याउँदै भविष्य। Hello and welcome to the another episode of Trailblazer. Trailblazer कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई स्वागत छ र आजलाई भने मैले तपाईँहरूको माझमा एकदमै स्पेसल गेस्टलाई निम्ति आएकी छु। उहाँ एक गायिका मात्र नभएर उहाँ एक आरजे पनि हुनुहुन्छ र आजलाई भने हामी उहाँका गायकी क्षेत्रका विषयमा विभिन्न कुराकानीहरू गर्नेछौँ र अबलाई भने ढिला नगरी उहाँलाई म यस कार्यक्रममा निम्त्याउन चाहन्छु। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, thank you.
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि अब भर्खर दसैँ तिहार सकियो होइन, अब अस्ति चाहिँ त्यो बेला अब चाडबाडमै व्यस्त भयो योपालि। र अहिले चाहिँ तत्कालै चाहिँ अब आफ्नै रेगुलर कामहरू जुन पहिला गरिरहेकै छ, अब रेडियोमा बोल्ने काम भयो होइन, कहिलेकाहीँ एडहरूको कामहरू हुन्छ, कहिलेकाहीँ रेकर्डिङ पर्छ, कहिलेकाहीँ खाली पनि भइन्छ होइन, आफूले आफूलाई टाइम दिन्छ, यस्तै छ।
तपाईँको होम टाउन धरान होइन? सो लास्ट टाइम धरान चाहिँ कहिले जानुभयो?
अस्ति म लास्ट टाइम दसैँमा गएको थिएँ योपालि, तिहारमा चाहिँ जान पाएन, दसैँमा चाहिँ गएँ, मजाले बसेँ, रमाइलो गरेँ अनि फर्केँ।
हजुर, सो तपाईँ चाहिँ आफ्नो भनौँ न हजुरबा हजुरआमासँग हुर्किनु भएको होइन? सो कस्तो थियो त्यो भनौँ न बालपन कस्तो थियो तपाईँको, बच्चा बेला कसरी हुर्किनु भयो, कस्तो थियो एक्सपिरियन्स, सुनाउन मिल्छ भने अलिकति भनिदिनुहोस्।
एकदमै रमाइलो, एकदमै प्याम्पर्ड चाइल्ड भन्छु म चाहिँ होइन, जे पनि पुरा हुने, किनभने मेरो ग्रान्ड प्यारेन्ट्सको छोरी थिएन, म जेठो छोराको चाहिँ छोरी यानि कि नातिनी होइन। एन्ड म जन्मिँदाखेरि मेरो ग्रान्ड प्यारेन्ट्स क्वाइट यङ हुनुहुन्थ्यो उहाँहरू। अब उहाँहरू चाहिँ बरु मेरो प्यारेन्ट्स, मम ड्याड चाहिँ दाजु दिदी दाई जस्तो देखिने काइन्ड अफ हुनुहुन्छ होइन उहाँहरू चाहिँ। अब मेरो ग्रान्ड प्यारेन्ट्समा चाहिँ ग्रानी त बितिसक्नुभयो, ओभर प्रोटेक्टिभ वेमा चाहिँ हुर्काएको क्या, अलिकति बाहिर जानु पऱ्यो भने अब लाइक घरको काम गर्नेसँग पठाउनुहुन्थ्यो, मलाई अझ पनि याद छ। त्यो भएको हुनाले चाहिँ लाइक कहीँ जान पनि एक्लै जान डराउने क्या म चाहिँ, त्यस्तो पनि थियो। र म्युजिकली माहौलमा भन्दा स्टार्टिङमा पढाइमा एकदमै पुस गर्नुहुन्थ्यो होइन, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ उहाँहरूको सोच। तर ममा फिटिक्कै त्यो चाहनै थिएन होइन, म चाहिँ अलिकति म्युजिकप्रति चाहिँ ढल्केको, सो जता जता म्युजिक बज्यो त्यतै त्यतै म ढल्किन्थेँ होइन। पछि फेरि उहाँहरूले सपोर्ट पनि गर्नुभयो मलाई एकदमै, यस्तै रह्यो भनौँ न, एकदमै रमाइलो लाग्छ मलाई। स्पेसली मेरो त्यो टिन एज हुन्छ नि, 17देखि 16-17 चाहिँ एकदमै मेमोरेबल गोल्डन मोमेन्ट जस्तो लाग्छ क्या, जुन समयमा चाहिँ म म्युजिक सिक्थेँ घरमा बसेर, क्लासिकली होइन तर सङ्गत गर्थेँ गुरुहरूको। अनि घरको माहौल एकदमै म्युजिकल हुन्थ्यो, बिहानको 11 बजीदेखि राति 5 बजीसम्म हामी एकदम म्युजिकल माहौल, गीत मात्र गाइरहन्थ्यौँ। त्यसरी धेरै महिना बित्थ्यो होइन, जस्ट त्यो टाइम एकदमै रमाइलो लाग्छ मलाई।
सो हजुरको ड्याड चाहिँ टेबल टेनिसको चिफ कोच हुनुहुन्छ, राइट? सो नर्मली मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि आफू जुन लाइनमा लागिरहेको हुन्छ आफ्नो बच्चाहरू पनि त्यही लाइनमा लागिराखोस् भन्ने भनौँ न विस हुन्छ होइन? सो तपाईँलाई चाहिँ त्यस्तो प्रेसर आयो कि आएन? ड्याड ममहरूले के के भन्नुहुन्थ्यो?
एकदम आएको थियो प्रेसर, एकदमै धेरै आएको थियो होइन। लाइक मेरो बाजे गणेश शाक्य, उहाँ चाहिँ होइन, बुवा भन्छु म, उहाँले पनि अब सबैजना मेरो फेरि कस्तो भने फ्यामिलीमा शाक्य फ्यामिलीहरू धेरै जस्तो स्पोर्ट्समा हुनुहुन्छ कि, त्यो भएको हुनाले चाहिँ एकदम पुस गर्नुहुन्थ्यो र मलाई पठाउनु पनि भएको थियो। एकचोटि मलाई पिटेर पठाउनु भएको छ, किनभने अहिलेको बच्चाहरूलाई पिट्न पाउँदैन नि त, हाम्रो पालामा हामी मजाले कुटाइ खान्थ्यौँ होइन, अनि कुटेर मलाई पठाउनु भएको थियो। म गएँ पनि खेल्नको लागि र जान्थेँ अलिअलि खेल्ने ठिकै, तर मेरो इन्ट्रेस्ट थिएन कि, किन मलाई प्रपरली म्युजिकमै मलाई जानु थियो नि त। अनि त्यो भएर मैले त्यो मनबाट नचाहेपछि त्यो हुँदैन नि त केही कुरा पनि होइन। अनि लाइक जान्थेँ खेल्ने भन्दा पनि गीत गाउँथेँ त्यहाँनिर बसेर पनि, र अरू खेलाडीहरूलाई पनि बिगार्थेँ, उनीहरू पनि खेल्न छोडेर गाना सुन्न बस्थेँ होइन। अनि त्यसपछि मेरो ड्याडले चाहिँ लु योबाट चाहिँ हुँदैन, तिमी चाहिँ जाऊ उतैतिर जाऊ, नआए पनि हुन्छ भन्नुभयो। र अहिले आएर चाहिँ लाइक कहिलेकाहीँ म कबड्डीहरू जान्छु ड्याडसँग, कहिलेकाहीँ खेल्छु क्या गएर, खेल्दा राम्रै खेल्दो रहेछ।
कमसेकम खेलेको भए त खेलाडी बन्थ्यो कि भन्नुहुन्छ क्या अहिले। तर मलाई इन्ट्रेस्टै थिएन रहेछ क्या बच्चामा चाहिँ।
सो 2003मा तपाईँले हिट्स एफएमबाट चाहिँ अवार्ड पाउनुभयो, right? Best vocal pop performance female भनेर पाउनुभयो तपाईँले अवार्ड है। सो त्यति बेला कस्तो फिल भयो तपाईँलाई? I think proud त अभियसली भइन्छ। सो जुन एजमा तपाईँले आफ्नो म्युजिकल करियर स्टार्ट गर्नुभयो अनि त्यो बेला तपाईँले अवार्ड पाउँदाखेरि कस्तो फिल भयो, कसरी फिल गर्नुभयो तपाईँले?
प्राउड फिलिङ त मैले त्योभन्दा अगाडि पनि मैले खास तिम्रो सुर मेरो गीत जितिसकेको थिएँ एनटिभीबाट होइन, ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने मैले त्यो विन गरिसकेको थिएँ। तर मेबी अब सायद मेरो प्यासन भएर पनि होला, म अलवेज अब म्युजिकमा आउन चाहन्थेँ, केही गर्न चाहन्थेँ र जुन ठाउँमा मैले हिट्स एफएम अवार्ड पाएँ होइन, त्यो स्टेजमा म पर्फर्म गर्न चाहन्थेँ। पहिलो त पर्फर्म गर्नु चाहिरहेको थिएँ, तर भगवान्ले अब अवार्डै थाप्नु मलाई जुराउनु भएको रहेछ होइन। अवार्डै थाप्नु पाएँ, त्यो पनि त्यस्तो राम्रो गीत आवाज दियो एउटा फिमेल भर्जनमा होइन, जुन गीत चाहिँ मेल भर्जनमा ओम विक्रम विष्टले गाउनुभएको छ र फिमेल भर्जनमा चाहिँ मैले गाएको छु होइन। एउटा 2058मा चाहिँ यो दुइटै गीत चाहिँ एकैचोटि रिलिज भएको पनि हो होइन। सो यो गीतबाट चाहिँ अब यति राम्रो गीत मैले पाउनु र मेरो एल्बमको नामै आवाज हो नि त होइन। सो त्यस हिसाबले अब एकदम लक्की फिल हुन्थ्यो मलाई, वाउ मैले यति राम्रो गीत पाएँ, यस्तो अवार्ड पाएँ, त्यो त मेरो लागि ड्रिम कम्स ट्रु भएको थियो त्यो दिन त होइन। सो एकदमै खुसी थिएँ र सबै प्यारेन्ट्सहरूले पनि अब सपोर्ट गर्नुभएको, सारा धरानले त्यो टाइममा भनौँ न, धरानले जुन अब मलाई माया गर्नु भएर त म काठमाडौँसम्म आउन सकेँ र त्यसपछि बिस्तारै बिस्तारै सबैहरूको अब सिनियर्सहरूको आशीर्वाद, सबै फ्यान्सहरूको मायाले अब त्यो अवार्ड जित्न म सफल भएँ होइन। त्यो टाइम चाहिँ अब लाइक मैले अहिले पनि डायरीमा मैले त्यो उतारेको छु कि त्यो दिन चाहिँ मैले लेखाएको छु, मैले यस्तो पाएँ उस्तो पाएँ, म यति खुसी भएँ भनेर चाहिँ त्यो अझ पनि याद आउँछ र एकदम खुसी पनि लाग्छ। त्यो अचिभमेन्ट पाउनु भनेको मेरो लागि एउटा ऊर्जा थियो। त्यसैले त्यही एउटा त्यसरी नै भनौँ न, एकपछि अर्को स्टेप चढ्दै चढ्दै सायद आज यहाँ छु। एन्ड कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन्समा पनि त्यो कुराले चाहिँ तपाईँलाई अझै फेरि पुस गर्दो रहेछ क्या, अझै हिँड तिमी, अझै don't stop भनेर चाहिँ त्यो गराउँदो रहेछ। That's why I'm happy भन्नुपर्छ।
तपाईँलाई चाहिँ अब पेरेन्ट्सहरूले पहिल्यैबाट सपोर्ट गर्नुभयो सिङ्गिङ करियरको लागि, सिङ्गिङमा स्टेप गर भनेर?
हजुर, होइन, स्टार्टिङमा गाह्रो भयो मलाई, एकदमै गाह्रो भयो, किनभने त्यो म्युजिकप्रतिको त्यो लगाव त मलाई एकदमै बच्चादेखि रहेछ नि त, तर त्यो त प्यारेन्ट्सहरूले फाइन्ड आउट गर्नुभएको थिएन। र अहिलेको प्यारेन्ट्सहरू जस्तो सानोदेखि बच्चालाई अब बच्चामा के छ त क्रिएटिभिटी होइन, त्यो हेरेर सायद बच्चादेखि लगाइदिनु भएको सायद अझै डिफ्रेन्ट हुन्थ्यो पनि होला होइन, भइन्थ्यो होला। किनभने हामीले सिक्दाखेरि भनेको त I was लगभग 15-16 पछि सिक्यौँ नि त हामीले त अलिअलि, त्यो पनि प्रपरली होइन क्या, सङ्गत मात्र। प्रपर म्युजिक भनेको त क्लासिकल म्युजिकै सिक्नुपर्छ, अलिअलि बेसिक कलेजहरूतिर आएर बल्ल सिक्यो काठमाडौँमा आएर होइन। त्योभन्दा अगाडि त त्यो ट्रेनिङहरू त पाइएन नि त, सायद त्यस्तो पाएको भए त अझै, किनभने जति काँचो भाँडा तपाईँ माटो जति मोडिन सकिन्छ त्यति त सकिँदैन नि त होइन पछि त। सो त्यस हिसाबले कहिलेकाहीँ सोच्दाखेरि मलाई सायद 10-11 इयर्समै मलाई त्यो सुरु भइसकेको थियो होला, तर अब फ्यामिलीले त्यति फाइन्ड आउट गर्नु भएन, धरानमा त्यो माहौल पनि थिएन सिक्ने माहौल होइन। तर स्टेजहरूतिर जान मन लाग्थ्यो मलाई, हेर्न मन लाग्थ्यो, जानु खोज्थेँ, घरबाट अलाउड थिएन, रुँदै बस्थेँ कता कता। अब प्रोग्राम म्याक्सिमम् हुन्थ्यो धरानमा होइन, अहिले पनि हुन्छ, कति रुन्थेँ क्या म जानु पाइनँ भनेर। अब किनभने मम ड्याडसँग म अट्याच थिइनँ, ग्रान्ड प्यारेन्ट्ससँग अट्याच, अब जेनेरेसन ग्याप, त्यस हिसाबले उहाँहरूले बुझ्थेन, धेरै गाह्रो हुन्थ्यो, कति रुन्थेँ होइन। तर पछि चाहिँ मेरो पढाइ एकचोटि बिग्रिँदाखेरि यस्तै मलाई अब सुरु भइसकेको रहेछ दौरा भनौँ न होइन। अनि त्यसपछि मेरो पढाइ अलिकति टर्मिनल एक्जाममा बिग्रियो क्या, बिग्रेपछि चाहिँ अनि मेरो प्यारेन्ट्सले, ग्रान्ड प्यारेन्ट्सहरूले चाहिँ ड्याडबाट पठाउनु भएर चाहिँ त्यो पढ्दाखेरि चाहिँ राति बहिनी र म कम्बाइन स्टडी गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ मेरो ड्याडले चाहिँ फाइन्ड आउट गर्नुभएको कि यो चाहिँ गीत गाउन सक्दो रहेछ भनेर पहिलोचोटि, म त त्योभन्दा अगाडि थाहा थिएन। र आफ्टर that चाहिँ अनि ड्याडले चाहिँ एसएलसी देऊ, बिस्तारै पढाइलाई कन्टिन्यू गर, म सपोर्ट गर्छु चाहिँ भन्नुभएको।
तपाईँको ड्याडले त्यो राति चाहिँ तपाईँ गीत गाउनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
यस्तो भयो खास रातिको 7-8 बजेको थियो होला, हामी स्टडी गरिरहेको थियौँ खानासाना खाएर होइन। मेरो बहिनी चाहिँ म्यारी शाक्य, ऊ पनि एकदम राम्रो गाउँछ होइन, तर ऊ चाहिँ ब्याङ्किङ सेक्टरमा छ। सो धरानमा चाहिँ फेमसै छ, ऊ गाउँछ। अनि एन्ड त्यो बेला चाहिँ पढ्नु भन्नुभएको थियो, मम ड्याड सुतिसक्नु भएको थियो, किन उहाँहरू त अब जब गर्नुपर्ने काममा थाकिन्छ नि त। अनि हामी चाहिँ बिस्तारै अब पढ्दा पढ्दै निन्द्रा लाग्छ नि त बच्चाहरूलाई त, केटाकेटीलाई निन्द्रा लागेपछि अनि गीत गाउन थाल्यौँ, किन हामी एकदम नाच्थ्यौँ क्या सानोमा, नाच्दाखेरि गीतहरू पुरा लेख्थ्यो, कण्ठ गर्थ्यो अनि बल्ल नाच्थ्यो होइन। अनि त्यो बेला गीत गाउन थाल्यौँ, थाहा पाएपछि त्यहाँ कस्तो भने हाम्रो मम ड्याडको घरमा सानो क्यासेट प्लेयर थियो क्या त्यो बेला। ड्याडले के सोच्नु भएछ भने यिनीहरूले क्यासेट बजाउँदैछ, राति त इको हुन्छ नि त साउन्ड, अनि त्यो सानो भोइस अब 13-14 वर्षको भोइस कस्तो हुन्छ होइन, 13 वर्षको थियो जस्तो लाग्छ मलाई त्यो बेला। एन्ड अनि क्यासेट प्लेयर बजाएर तिमीहरू नपढ्ने भनेर गाली गर्नुभयो, उताबाट गाली गर्नुभयो, अहिले म आएर तिमीलाई पड्काउँछु टाइपको। अब छुच्छ नि त ड्याड त त्यो एजमा है। अनि हामी चुपचाप बस्थ्यौँ भने एकछिनपछि मेरो ड्याड एकदम घुर्ने क्या फेरि सुत्दाखेरि, अनि घुरेको आवाज आएपछि फेरि स्टार्ट गर्ने बहिनी र मलाई गाम गाम भनेर चाहिँ गाउने होइन। पछि त ड्याडलाई त इरिटेट भएछ कि यिनीहरूले टेरेन पढेन भनेर बिस्तारै चप्पल लिएर आउनुभयो क्या पिट्नुको लागि। भरे आउँदा छोरीहरू गाइरहेको थियो र लाइक he was sucked क्या, ओहो मेरो छोरीहरू यस्तो राम्रो गाउँछ, यति मिठो आवाज रहेछ, उहाँलाई खेलाडी बनाउने इच्छा, तर छोरीमा त यो क्वालिटी रहेछ नि भनेर चाहिँ उहाँले त्यो अन्डरस्ट्यान्ड गर्नुभयो। र त्यसपछि लु गीत गा त म पनि सुन्छु भनेर सुन्नुभएको थियो क्या। That was the night होइन, त्यो दिन त्यो रात थियो जुन बेला चाहिँ लाइक ड्याडले चाहिँ अब डिस्कभर गर्नुभयो भनौँ न एक किसिमले। अनि त्यसपछि ल अब गर्दै जाऊ पढ।
अहिलेलाई चाहिँ तपाईँको एउटा कुनै गीत गुनगुनाइदिन मिल्छ भने गुनगुनाइदिनुहुन्छ कि?
यो गीत चाहिँ मेल एन्ड फिमेल भर्जनमा बनेको गीत हो होइन। यो गीत हाम्रो king of the pop Om Bikram विष्टले मेल भर्जनमा गाउनु भएको छ भने फिमेल भर्जनमा मैले गाएको गीत हो होइन। कतिले चाहिँ ओम दाईको गीत मैले गाएँ भन्दो रहेछ, तर त्यो एकदम गलत कुरा हो होइन। यो गीत 2058मा चाहिँ हामीले रेकर्ड गरेको हो होइन। रेकर्ड गरेर चाहिँ यो हामीले रेडियो मार्फत चाहिँ भनौँ न रिलिज गर्यो, भिडियो बनाएको थिएन। त्यस पछाडि हिट्स एफएम अवार्ड मैले 2059मा यो गीतबाट पाएँ र मेरो दोस्रो एल्बमको नाम आवाज हो र यो नम्बर 1 सङ चाहिँ आवाज देऊ भन्ने गीत रहेको छ होइन। यसको चाहिँ अब रचनाकार सङ्गीतकार महाराज थापा हुनुहुन्छ, अरेन्जर जेम्स प्रधान हुनुहुन्छ। र आफ्टर जब मैले हिट्स एफएमको अवार्ड पाएँ नि, पाइसके पछाडि चाहिँ अनि बल्ल यो गीत चाहिँ भिडियो बनेको क्या, भिडियो रिलिज हामीले जरुरी भएर, किनभने हिट भइसकेको थियो, सबैले मन पराइसक्नु भएको थियो, अब सबैले भिडियो हेर्न चाहनुहुन्छ नि त। सो त्यसपछि चाहिँ हामीले भिडियो बनाएर चाहिँ अनि एल्बमै अब पुरै रिलिज गरेर त्यस्तो गरेको गीत हो। अलिकति मिसअन्डरस्टुड चाहिँ भएको छ यो गीतमा चाहिँ। यही गीत मेरो भनौँ न मलाई चिनाउने गीत, प्रार्थना शाक्य भनेर चिनाउने गीत चाहिँ म आज सुनाउन चाहन्छु। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ,
मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायौ, मलाई एक्लो छोडी तिमी कहाँ बिलायौ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायौ, मलाई एक्लो छोडी तिमी कहाँ बिलायौ। आवाज देऊ, आवाज देऊ।
Thank you so much, एकदमै राम्रो गीत गाइदिनु भयो है, मुड नै कस्तो फ्रेस भयो। सो म्युजिकै कुराकानी गर्नु मन लाग्यो तपाईँलाई होइन। सो अहिलेको जेनेरेसनलाई हेर्ने हो भने चाहिँ होइन, सिङ्गर्सहरू आउनुहुन्छ, राम्रो राम्रो गीत गाउनुहुन्छ र एक वर्षमा दुई वर्षमा उहाँहरू सेलाउँदै जानुहुन्छ कि अडियन्सको माझमा। सो तपाईँको हिसाबमा चाहिँ एउटा आर्टिस्टले चाहिँ अडियन्सको माझमा सदाबहार बसिरहनलाई चाहिँ कस्तो गीतहरू चाहिँ निकाल्नु पर्दो रहेछ जस्तो लाग्छ?
अब अहिलेको म्युजिकको ट्रेन्डको बारेमा भन्नुपर्ने पर्दाखेरि चाहिँ अब अहिले अलिकति डिफ्रेन्ट टाइपको गीतहरू चलिरहेछ, डान्सिङ नम्बर्सहरू चलिरहेछ होइन। सो अब यो एउटा समयको माग पनि हो, कुनै समयमा एक किसिमको गीत चल्छ र टाइम हुँदो रहेछ क्या सबै कुराको। सो टाइमले चेन्ज गराएको कुरा हो। अब समय कति सिङ्गर्सहरूको चाहिँ कस्तो आफ्नो सोच छ क्या, जस्तै कतिले आफ्नो जेनर एउटा पक्रिरहनुहुन्छ एक किसिमको प्याटर्न। जस्तै मैले आवाज देऊ गीत गाएँ भने, जस्तै यो गीतबाट चल्यो भने मैले यही प्याटर्न मात्र समाइरहनु पनि सक्थेँ होइन, तर चोइस आफ्नो हो नि त। अब जस्तै म चाहिँ फेरि कस्तो छ भने अब भर्सटाइल सिङ्गर हुन मन पराउने पहिलादेखि होइन, त्यस हिसाबले जस्तो पनि गीत गाउन रुचाउने एन्ड समयअनुसार पनि चल्नुपर्छ भन्ने पनि मान्यता राख्छु। तर अब समयले चलाउनु खोजेको कुरा लाइक आफूलाई म्याच पनि त नहुन सक्छ नि कहिलेकाहीँ। जस्तै अहिले जुन किसिमको म्युजिक चाहिँ अब अहिलेको ट्रेन्डले मागिरहेको छ, त्यो म मेरो भोइसमा म्याच नहोला, त्यो पनि हुनसक्छ होइन। तर त्यही हो, अब मेरो विचारमा चाहिँ सस्टेन गर्नको लागि चाहिँ तपाईँले सेलाउनु चाहिँ हुँदैन। एक टाइम कस्तो थियो भने जुन बेला मैले गीत गाउँथेँ, एल्बम निकाल्थेँ र 6 वर्षसम्म म चुप्प लाएर बस्थेँ क्या एल्बम ननिकाली। तर अब त्यो समय छैन, तपाईँले एकपछि अर्को एकपछि अर्को गीत दिइरहनुपर्छ होइन। र अहिलेको टाइम भनेको छाइरहने टाइम रहेछ। तपाईँ जति आफूलाई देखाउनुहुन्छ, एक समय कस्तो थियो, सिङ्गर लुक्नुहुन्थ्यो, मोडल्सहरू अगाडि आउनुहुन्थ्यो नि त, सिङ्गर नबस्दा पनि गीत त चल्थ्यो नि। तर अहिलेको टाइम भनेको सिङ्गर आफै अगाडि आउन पनि जरुरी म देख्छु होइन। र कतिपय सिङ्गर्सहरू अहिले आफै मोडलिङ पनि गर्नु थाल्नु भएको छ, मलाई खुसी पनि लाग्छ। तर हामी चलेको बेलामा जुन टाइममा हामी एकदम पिकअपमा थियौँ, त्यो टाइममा मोडल्सहरू अगाडि हुन्थ्यो, हामी पछाडि यसो ब्याकग्राउन्डमा भनौँ न अलिकति लिपसिङहरू गर्ने त्यो टाइपको टाइम थियो। त्यही हो, नेभर स्टप भन्छु, कुदिरहनुपर्छ, हिँडिरहनुपर्छ। तपाईँले एकपछि अर्को दिइरहनुहुन्छ भने चाहिँ सस्टेन गर्न सकिन्छ। तर एउटा पिकमा पुगिसके पछाडि फेरि गिनित जुन गन्तीको सिङ्गर्स, सबैलाई म भन्दिनँ, कोही कोही चाहिँ लाइक अब त्यही फ्लोमा 5-10 वर्ष चलिरहनुहुन्छ होइन, कोही तपाईँले भने जस्तो 1-2 वर्ष आउनुहुन्छ एन्ड then हराउनुहुन्छ होइन। सो एउटा नाम सस्टेन भएपछि, एउटा नाम जब बनाउनुहुन्छ तपाईँले, बनाएपछि त्यसलाई सस्टेन गर्ने काम हो। अब त्यही पिकमा बसिरहनु त, टुप्पोमा बस्नु त गाह्रै हुन्छ नि, टुप्पोमा बसेपछि झर्नु पनि पर्यो, अर्कोलाई पनि चढ्न दिनु पर्यो, त्यो ट्रेन्ड त चलिरहन्छ नि त होइन। सो गीत गरिरहने हो, समयले के मागेको छ, तपाईँलाई कस्तो भोइस अब लाइक म्याच गर्छ, तपाईँको लिसनर्सहरूले तपाईँलाई कुन गीतमा मन पराउनु भएको छ, त्यो अलिकति विचार गरेर हिँड्यो भने चाहिँ सस्टेन गर्न सकिन्छ। अलिकति चालाकी पनि चाहिने रहेछ अहिले मैले बुझ्दाखेरि। अब कतिपय सिङ्गर्सहरूको चोइस यति राम्रो हुन्छ कि उहाँलाई थाहा हुन्छ कि यो गीत चाहिँ फ्याट्ट चल्छ भनेर गाइ पनि हाल्नुहुन्छ। कति चाहिँ अब जान्दैनन् होइन, कि मिल्दैन जुर्दैन, गर्नु खोज्नुहुन्छ तर पनि कहाँ फिस्लिन्छ फिस्लिन्छ। त्यही हो, अलिकति दिमाग पनि खेल्छ, कलाको त कला त साथ छँदैछ, तर दिमाग पनि चाहिने रहेछ अहिले चाहिँ एकदम।
पहिलाको म्युजिकल इन्डस्ट्री र अहिलेको म्युजिकल इन्डस्ट्रीमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ तपाईँले?
डिफ्रेन्स भन्नाले अब एकदम हामी चलेको बेलामा चाहिँ एकदमै मेलोडियस सङ्ग्सहरू थियो, अब अहिले एकदम पेप्पी नम्बर्सहरू चलिरहेछ होइन। र त्यतिखेरको टाइम भनेको किसिम किसिमको गीतहरू पनि थियो जस्तो लाग्छ, फोक पनि थियो, तर अहिले चाहिँ एउटा प्याटर्न चलेपछि मान्छे त्यही प्याटर्नमा कुद्या हो कि जस्तो लाग्छ के। जस्तै अहिले निलो रङ मनपर्छ भने निलैकै पछाडि कुद्ने के। तर हाम्रो पालामा चाहिँ अब यसो हाम्रो पाला भन्दाखेरि एकदम ओल्ड जस्तो पनि लाग्छ है, अब 10 इयर्स ब्याककै कुरा गरौँ होइन, त्यतिखेर भनेको चाहिँ अलिकति फरक थियो। त्यतिखेर मेलोडियस सङ्ग्सहरू चल्थ्यो, स्टेजमा हामी मेलोडी सङ्ग्सहरू नै गाउँथ्यौँ। अब अहिले तपाईँ स्टेज चढ्नुहुन्छ भने डान्सिङ नम्बर्सहरू बढी खोज्छन्, मेलोडी गीतहरू सुन्न चाहँदैनन् मान्छे, मान्छेलाई फुर्सद छैन, सबैलाई आफ्नो लाइफको तनाव होला के होला। सो पिपललाई नाच्न मन लाग्छ, मान्छे अडियन्सहरूलाई नाच्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ होइन। तर एक टाइम यस्तो थियो जुन बेला चाहिँ सुन्थे क्या मान्छे बरु होइन, यसो बसेर आनन्दले सुन्थे। अहिले चाहिँ अलिक सुन्नु कम भएको हो कि नाच्नु चाहिँ बढी भएको कि जस्तो पनि लाग्छ है मलाई।
सो आवाज देऊ त भइहाल्यो होइन, अनि अहिलेलाई मिल्छ भने गाउँले जीवन पनि गाइदिनु हुन्छ एकचोटि?
मिल्न त मिल्छ, तर अब यो चाहिँ अलिकति अब डान्सिङ नम्बर भएकोले अब निर्णय होइन, एनएसके निर्णय श्रेष्ठसँग मैले गाएको गीत हो, उसँग फिचरिङ गराएको गीत हो, अलिकति कस्तो कस्तो त सुनिन्छ होला विदाउट बिट होइन, त्यो पनि म ट्राई गर्छु है।
हजुर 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 हुन्छ।
हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको दिन, एक अर्कासँग हाँसी खेलेको दिन, हामी भन्दा धेरै टाढा हो, दिन काट्न गाह्रो छ।
काट्न गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु पनि झरी बस्दछ, तिमी टाढा हुँदा।
Thank you so much, एकदमै राम्रो गीत गाउनुभयो।
यस्तो थियो। Thank you.
सो अबलाई चाहिँ तपाईँको अपकमिङ प्रोजेक्ट्सहरू केही छ, केही प्लान गरिरहनु भएको छ?
प्लानिङ्सहरू खासमा धेरै नै छ है, अब तर रिलिज गर्ने अब सोचमा पनि छ, अब के गर्ने कसरी गर्ने भनेर अलिकति कन्फ्युज भइरहेको छु, कहिले गर्ने के गर्ने कुन टाइम चाहिँ बेस्ट होला भनेर अलिकति कस्तो भइरहेको छ नि। गीतहरू कलेक्ट गरिरहन्थेँ र यो पालि चाहिँ मैले कसैको कलेक्सन एल्बम ननिक्लेको कलेक्सन एल्बम हुन्छ होइन, अथवा आफैले गरेका गीतहरू, अब कसैले रिक्वेस्ट गरेर गाएका गीतहरू चाहिँ पेन्डिङ वर्कहरूको चाहिँ त्यो फास्ट नम्बर्सहरू चाहिँ त्यत्तिकै छ क्या मेरो, लगभग 4-5 वटा जस्तो भइसकेछ। अब सोच्दाखेरि त एल्बम निकाल्न मिल्छ नि त होइन, सो त्यो गीतहरू एकदमै रेडी छ, तर अब भिडियो गर्नु पऱ्यो। भिडियो गर्न एकदमै महँगो पनि छ अहिले होइन। सो अब कसरी गर्ने के गर्ने भनेर चाहिँ त्यही नै वर्कआउट भइरहेको छ अहिले। गर्न त गर्छु म, निकाल्छु, अलिकति ढिलो छिटो भइरहेछ, छिटो त होइन ढिलो भइरहेछ है। सो मेबी अब यो एल्बम आयो भने मेरो अलिकति फास्ट नम्बर्सहरू आउँछ कि योपालि। अनि त्यस पछाडि फेरि अलिकति जुन म्युजिकले मलाई चिनाएको छ होइन, त्यो टाइपको सङ्ग्सहरू पनि गर्ने इच्छा छ। बिस्तारै स्टेप बाई स्टेप चाहिँ बिस्तारै बिस्तारै फाल्ने इच्छा छ। इनकेस भिडियो बनेन भने लिरिकल भिडियो गरेर हुन्छ कि आफ्नै च्यानलमा राखेर हुन्छ कि आफ्नो अलिकति च्यानललाई प्रमोट गर्ने, त्यस्तै त्यस्तै प्लानिङ्सहरूमा छु अहिले चाहिँ।
सो तपाईँलाई के लाग्छ, जुन भनौँ न अहिले सोसियल मिडिया छ होइन, सोसियल मिडियाले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई अल ओभर ग्रो गर्न हेल्प गरिरहेको छ जस्तो फिल हुन्छ कि के लाग्छ तपाईँलाई यस विषयमा?
प्लस पोइन्ट पनि छ, नभएको त होइन, तर तपाईँले त्यसलाई कसरी युज गर्नुहुन्छ भन्ने कुरा पनि आउँछ होइन। र एक किसिमले अब राम्रो पनि भइरहेछ, एक किसिमले जो ओरिजिनल सिङ्गर्सहरू हुनुहुन्छ फेरि उनीहरू हराएको जस्तो पनि लाग्छ। किनभने तपाईँ ओरिजिनल सिङ्गर्सले जुन गीत निकाल्नुहुन्छ पछि अरूले अब कभरहरू गरिदिन्छन् होइन, र त्यो गरेपछि कसले गाएको भन्ने नै थाहा नै हुँदैन कि, किन आउनु पाएको हुँदैन। पहिला त अब जस्तै अब सर्टेन मिडिया थियो होइन, फल्ना सिङ्गरको गीत भनेर बस्थ्यो, अब अहिले त एकदमै क्याचाङ गिजिङ भइसकेको छ नि त। त्यस हिसाबले पनि अब फाइदा पनि देख्छु, कता कता फेरि हल्का लस्ट जस्तो पनि देख्छु क्या। ओरिजिनलको त्यो ओरिजिनालिटी त्यो सुन्नै पाइँदैन क्या, त्यो पनि भएको देख्छु। जसले अब जस्तै मानिलिउँ तपाईँले कुनै गीत गाउनुभयो अरे होइन, धेरै जस्तो मैले याद गरेको चाहिँ ओरिजिनलभन्दा कभर गाइरहेका हुन्छन् क्या। अनि त्यो ओरिजिनलको त एउटा फ्लेभर हुन्छ नि त सिङ्गिङमा, कसै कसैले त ल डिटो गाइदिनुहुन्छ, कसैले त इम्प्रोभाइज गरेर गाइदिनुहुन्छ, अनि त्यो कता कता लस्ट भएको हो कि जस्तो पनि लाग्छ। केही समय चलेर कसैले गरिदिनु र तुरुन्तको तुरुन्त हुन्छ नि त अहिले त। जस्तै आज मार्केटमा निस्क्यो भने अलिकति चलिहाल्छ, सोसियल मिडियाले गर्दा वात्त आउँछ, त्यसपछि धेरैजनाले कभर गरिदिनुहुन्छ होइन, र त्यसपछि ओरिजिनल गायब हुन्छ क्या। त्यस्तो कतिौँ गीतहरू पनि भएको छ नि त।
So last but not the least, हामीसँग तपाईँको लागि एउटा सानो गिफ्ट छ होइन, त्यो गिफ्ट चाहिँ स्टुडियो सार्कास्टिकले तपाईँको लागि भनेर पठाउनु भएको छ। I hope यो तपाईँलाई युज हुन्छ यो गिफ्ट होइन। सो अहिलेको लागि चाहिँ I don't know यो के छ, but then still.
Oh really? Thank you, thank you, thank you so much,
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आफ्नो यस्तो बिजी स्केड्युलमा पनि हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद छ तपाईँलाई। र आगामी दिनहरूको लागि पनि तपाईँको प्रोजेक्टको लागि यसरी नै राम्रो गर्दै जानुहोस् भनेर चाहिँ बेस्ट विसेस दिन चाहन्छौँ एनटिभी प्लसको होल टिमबाट। So thank you for coming.
thank you so much.
र आजलाई पनि हामीले हाम्रो कार्यक्रममा प्रार्थना शाक्यजीलाई बोलाएका थियौँ। उहाँसँग हामीले उहाँका म्युजिकल करियरको बारेमा विभिन्न कुराकानीहरू गऱ्यौँ र आजलाई पनि हाम्रो कार्यक्रम यहीँ समाप्त हुँदैछ र आगामी दिनहरूमा पनि तपाईँहरूले एकदमै मन पराउनु भएको व्यक्तित्वहरूलाई लिएर आउने बाचा राख्दै म समीक्षा अधिकारी आज तपाईँहरू माझबाट यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।